प्रधान न्यायाधीश नियुक्ति राजनीतिक
राजनीतिक जसले जे जान्दछ त्यही जान्ने छान्या हो, के चाहिँ नजान्ने छान्या छ रासोपाले। प्रधानमन्त्रीले नबोलेपछि तिमीहरूले चाहिँ बोल्नु पर्यो किन? हाम्रा युट्युबरहरूलाई रासोपाका सांसदहरूबाट कन्टेन्ट मिल्नेवाला छैन। घन्टी नबजी मोबाइल उठाएका छन् केटाहरूले। प्रधानमन्त्रीलाई जवाब दिए त जवाब दिँदैनन्। अब छेक्नुपर्छ सभा पार्टी सभापतिले, गर्नु के थालेको छ नि थाहा छैन उसलाई। मैले भन्छु नि बेला बेला हाम्रा नेताहरूलाई कापी जाँचौँ न तिमीहरूको भनेर। बिहान जुर्को उठेर मुख धुने, आज कसलाई पार्ने, भरेको समस्या टार्ने, यही हो हरगङ्गे उनीहरू। त्यो भएन भने बेलुका घाँस चल्दैन। अब कसलाई भन्ने तपाईँ? तँ मान या नमान, मैं तेरा मेहमान। दुर्गा प्रसाई पग्र परेको छ
पार्टीभन्दा पनि माथिबाट चल्दैछ रासोपाको अहिलेको बालेन सरकार।
पुरै पुरै अटोक्रेसी। डोनाल्ड ओलीले क्या, डोनाल्ड ओलीले त्यो अप्रत्यक्ष रूपमा यति भाग्यमानी रहेछ नि हाम्रो गोल्डन वागले। ल हेर्नुहोस् है, तपाईँलाई यो भाग्य तपाईँले देख्नु भएको छ? लोभीका देशमा पापी मर्दैन, मर्छ। अब मेरा फलोवर्स मभन्दा खत्तम छन्, फेरि मुख छोडेदेखि 10 मिलियनलाई देखाउँछन्, 12,000ले सेयर गर्छन् मेरा फलोवर्स। सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता भयो। सुन्दा कति राम्रो कुरो छ। सहकारीमा भएको पैसा पाउनेले जति जे जति छ त्यति पायो, अब उनीहरूले खाँदैनन्। सहकारीमा नभएको पैसा फचियो, भएको पैसा पायो, नभएको पैसा फचियो। सरकार डिसिजन यही हो। कुरौनी कोरेर दियो, त्यो पनि कुँडेको दुधै घोट्या कुँडो होइन, त्यो त भाग आउँछ नि त। तपाईँले 10 लिटरै दुध लिएर आएर घोट्नुभयो त तपाईँको परिवारका सबैलाई कुरौनी खान पुग्छ नि त। कुन कुरौनी आयो थाहा छ तपाईँलाई? कुँडेको दुध सिद्धे पछाडि लास्टमा क्वार क्वार पारेर कोर्ने कुरौनी आयो। त्यही क्वार क्वार पारेको कुरौनीले कतिजना अगाउँछन्, कतिजना अगाउँछन्? अगाउने ठाउँ देखियो। यो मैले किन भन्दैछु भने नि, फिर्ता पैसा कसले ल थाहा छ तपाईँलाई? सुमेरु, शिवशिखर, कान्तिपुरकाहरूले पाए। सरकारले साँच्चीकै गरिबको पैसा फिर्ता गर्न सुरु गरेको थियो भने इच्छाराजको सिभिल सहकारी र सुधीर बस्नेतको ओरिएन्टल, त्यहाँबाट सुरु हुनु पर्थ्यो। उनीहरूको पैसा डुबेको आज 15 वर्ष हो। त्यहाँ पनि मकै बेच्या पैसा झन् उनीहरूका त 5 रुपियाँ गोटाले मकै बेचेर 2 रुपियाँ गोटाले लाख पुऱ्याएको पैसा हो, होइन? सुरु भएको छ? कहाँबाट भएको छ? कान्तिपुरमा थियो पैसा कुरौनी, 25 करोड रुपियाँ पैसा हालेको छ सक्रिय कोषमा रे। त्यो कहिले पाउने थाहा छ तपाईँलाई? त्यो लिन जति झन्झट कुनै पनि छैन। बिरामी हुनै पर्यो तपाईँले आफ्नो पैसा लिनलाई। हस्पिटलमा बेडमा बसेको बिल बनाउनु पर्यो, त्यो हस्पिटलको रिपोर्टसहित लिएर गएर तपाईँले गाविसबाट सिफारिस बोकेर आउनु पर्यो। त्यसपछि सरकारले चक्रिय कोषबाट पैसा दिन्छ, अनि त्यो पनि पालो कुर्नु पर्यो। बिरामी नै भइसके पछाडि पैसा त्यो जोगाड गर्न जानुभयो भने त त्यो सहकारीको पैसा झिक्न जानुभन्दा किन कडेल कहाँ जानु फास्ट हुन्छ है, आशिका तामाङबाट जानु छिटो हुन्छ। भेटे पछाडि दया लाग्यो भने फालिदिइहाल्छन्, हिँडिहाले भयो, त्यो सिफारिस लिनै पर्दैन, आउँदैन। गतिविधिहरू हेर्नुहोस् है। अनि अब सरकार अटोक्रेसी भनेको अब प्रधानमन्त्रीलाई जवाब दिए त जवाब दिँदैन। अब छेक्नुपर्छ सभा पार्टी सभापतिले, गर्नु के थालेको छ नि थाहा छैन उसलाई। ऊ बिहान उठेर पत्रिका पढ्नुपर्छ पहिला। सरकार त जोगाउनु छ फेरि उसले, होइन? के कारणले
भनेको पार्टीभन्दा पनि माथिबाट चल्दैछ रासोपाको अहिलेको बालेन सरकार।
पुरै पुरै अटोक्रेसी पुरै।
तर यो बाहिर हल्ला हो, हाम्रो बलियोको समझदारी छ भन्ने हल्ला।
त्यति नभने त कसरी जोगाउनु त? त्यो ल्याउन लाउन राखेको छ रवि लामिछानेलाई घरमा फुट्या घर चर्किया त देखाउनु भएन नि त। आज त घरबेटी घर हेर्न आउँदैछ नि त किन्ने मान्छे। सुकुम्बासीका नाममा सुकुम्बासीहरूलाई अगाडि छेउमा छाप्रा हाल्न लाएर सुकुम्बासी बस्तीबाट कमाइ खाएर बसेका मान्छेहरूले त्यो सुकुम्बासीको खोल ओढेर बसेका रहेछन्। अहिले डोजर लाए पछाडि थाहा भयो उनीहरूलाई त कसैलाई त्यो कमाइ खानेले त कसैलाई अप्ठ्यारो पर्ने नि त। अर्को महिनादेखिको कमाइ गयो, त्यति नै भयो नि। वास्तवमा सुकुम्बासी त पहिला नि झाप्रा थियो, बाढी आयो भाग्नु पर्ने हो, डोजर आयो भागो। बाढी आउँदा भाग्नु पर्ने, डोजर आउँदा भागेन हो, फरक यति होइन। यसपालि
बस्ता भाडा तिरेर बसिरहेको थियो,
बस्दा भाडा तिरेर बसिरहेको थियो,
ती वार्ड अध्यक्ष, ती मेयर, त्यहाँ अर्कै राज्य बनाएको रहेछ, त्यस्तो पनि बाहिरियो।
अर्को राज्य बनाएर बसिरहेको थियो।
बाहिर होइन
यो त गजबले रहेछ नि त बस्ती त।
यो त्यहाँको त्यस्तो छ। अब त्यसमा ल भन्नुहोस् है, अब खगेन्द्र आफै सुकुम्बासी होइन, ल कसरी जान्छ भनेर टिकापुरमा खोजाखोज भइहाल्यो। केपी खनाल बालेनको डान्सिङ पार्टनर होइन, ऱ्यापमा डान्सिङ पार्टनर होइन, पार्टनर उसको ऐलानीमा घर रहेछ, घर भत्किन्छ भने पछाडि सांसदलाई बढी थाहा, घर हुनेलाई भन्दा सांसदलाई थाहा। अब थाहा पाइहाले म त फेरि सांसद भएको, उही पहिला जेनजी आन्दोलनमा घर जलायो त, डोजर पहिला त्यहाँ लैजा भन्छ मान्छे, खपिसक्नु छैन ऐलानीमा बस्ती हो। अर्को अब तपाईँको मेरो छाती अगाडि तेर्सो पारिदिएको छु भनेको छ, छाती थाप्नलाई कता जाने भन्ने कुरै थाहा भएन, सरकारले सूचना दिए भए पो थाहा हुनु हो। अब मैले व्यवस्थापन गर्नलाई भनेको छ। अब पूर्जा पाएनन् भने जति कुराहरू छ यी जम्मै कुरा सुनेको छु। बजेटमाथिको छलफल र आर्थिक छलफलहरू भइरहेका छ। बजेटका कुराहरू सुन्दै गर्दाखेरि 2 खरब रुपियाँ पैसा त होइन खरानी लाउनलाई चाहियो अरे होइन, खरानी डल्लो पार्नु पनि छैन त अहिले साल त चाहिएन होइन, खरानी डल्लो पार्नु पनि चाहियो अरे। अब रोजगारी पनि दिनु परेको छ, सस्तो ब्याजमा पनि पैसा दिनु परेको छ। अब रासो उठ्ने दिन सिद्धिए, हालत यस्तो छ, ऋण नथपे काम तलब खुवाउन सकिँदैन। यसपालि डोनाल्ड ओलीले धेरै सहयोग गरेको छ। फेरि डोनाल्ड ओलीले क्या, डोनाल्ड ओलीले त्यो अप्रत्यक्ष रूपमा यति भाग्य मानिरहेछ नि हाम्रो गोल्डन वागले। ल हेर्नुहोस् है, तपाईँलाई यो भाग्य तपाईँले देख्नु भएको छ? मैले देखेको छु। सुन्नुभयो नि, इरान आनिदियो, तेलको भाउ बढ्यो, ठेदारहरूलाई घाटो लगाइदियो भयो, कामै गर्नन्, काम नगरे पछाडि पैसा दिनु पर्दैन, पैसा दिनु नपर्ने कसले? गोल्डन वागले। अब बनेपाबाट साँगासम्मको बाटो त्यो छ नि, अहिलेसम्म पिच भइसक्थ्यो। साँगाबाट यतापट्टिको तपाईँको अरू पनि पिच गरिसक्थे यिनीहरूले असारसम्ममा, भुक्तानी लिनुपर्ने हुन्थ्यो। 16 किलोमिटर मध्ये झन् लगभग लगभग 14 किलोमिटर बाटो सिद्धिन्थ्यो, अहिले 3 किलोमिटर भयो, 11 किलोमिटर पिच गर्नु परेन। 1 किलोमिटर बराबर झन्डै 10 करोड रुपियाँ पैसा, 10 करोडभन्दा बढी।
खाल्डामा मान्छे परेर मर्या मरेछन्, सवारी साधन दुर्घटना दिनौँ जस्तो दुर्घटना भइरहेछ त्यहाँ।
सुन्नुहोस्, अब सुन्नुहोस्, 2 करोड 10 करोडका दरले त्यो भुक्तानी दिनु परेन। ठेदारले अहिले बुटी पनि किन्न सक्दैन, 200%ले वृद्धि भएको छ। सरकारले निर्णय गरेर अहिले अन्तर्राष्ट्रिय स्तरमा बढेको मूल्यको भोलि पनि त रेट दिनैपर्छ, त्यो त दिनैपर्छ नि सरकारको त। भेरिएसन भनेकै त्यही हो। भने पछाडि भेरिएसनलाई नकोरिकन तिमीहरू 200 परे पनि 200मै लिएर आएर चलाऊ है। बुटिबिनमा र उसमा बढेको पेट्रोलियम पदार्थमा बढेको क्षतिपूर्ति म यति पर्सेन्टले 10% अथवा 5% 15% भेरिएसन दिन्छु भनेर भनिदिएको भए आज बाटो पिच भइसक्थ्यो। एलसी खोलेर लिएर आइहाल्थे नि, कसरी खोल्ने? अब 200%ले बढाएको छ, पहिला जति थियो त्यसको 3 गुणा भयो। पेट्रोलियम पदार्थ 145 रुपियाँको डिजेलले रोलर लाउनु परेको थियो, मिनटको लिटर खान्छ त, 1 मिनटको लिटर खान्छ रोलर मात्र हो र त्यहाँ कतिवटा इक्विपमेन्ट छन्, हरेक मिनटै पछि घन्टा 60 लिटर खाने छन्, खाँदैनन्। त्यस्ता मेसिनहरू छन्, त्यसको पेट्रोलियम पदार्थको उनले टेन्डरमा बिड गरेको पैसा र अहिलेको त्यो काम गर्यो भने भुक्तानी लिँदाखेरि टेन्डरभन्दा माथि लिन पाइँदैन। अर्को साल भए पछाडि न्यु रेट आउँछ, न्यु रेट घाटा लाग्दैन, कसले गर्छ पिच? गरेन। खावा खण्डको 1.5 किलोमिटर पनि भएन, त्यो पनि परेन। अब बुटी पनि लाग्ने जति जम्मै ठाउँमा ठेदार जति जम्मै सुत्थे, ठेदार सुत्ने बित्तिकै 1 खरब जति पैसा चाहियो त। अब सरकारको पुँजीगत खर्च अहिलेसम्म उचालिया होइन, खर्च हुने भने अब यही यसकै कति अब 25 गते यता, त्यसको 25 दिन, यसको 26 दिन, 51 दिन, 51 दिनभित्र हो पेमेन्ट दिइसक्नुपर्छ सरकारले। अब 51 दिनसम्म जम्मै सुतिहाले, कसलाई दिने? पुँजीगत खर्चको रेसियो अहिले तपाईँको कति 30-32% पुगेको छैन, 70 पनि पुग्छ जस्तो मलाई लाग्दैन अहिले यहाँबाट। अब त्यसको लागि स्रोत व्यवस्थापन गर्नु परेन, चान्स पायो सरकारले होइन। अब मान्छे परे खाल्ला होइन, अब ठेकेदारले पिच गरिदिए भएदेखि मान्छे जोगाएको भए ठेकेदार पर्थ्यो खाल्ला रेट।
हेर्नुहोस् है, त्यो भए पछाडि सही समयमा उचित समयमा सो निर्णय लिन नसक्ने मान्छेहरूबाट राज्य भड्खारोमा जान्छ। यो सरकारले यहाँ कमजोरी गरिसक्यो। यद्यपि अहिले व्यापक गाली गरिहाल्ने बेला भएको छैन। यसपालि बजेट ल्याउँदै गर्दाखेरि बजेट 31 खरबको बजेट ल्याउनुपर्छ सरकारले। यो मेरो पहिलेदेखिको, त्यति भएन भनेदेखि यिनीहरूले बोलेको कुरो पुग्दैन। कम्तीमा 23 खरबको बजेट ल्याउनुपर्छ, कर्मचारीको तलब 1 लाख हुनुपर्छ, नत्र देशमा न मान्छे बस्छ यहाँ, न कमाइ हुन्छ 2 रुपियाँ, न टिक्छ यो सरकार अर्को सालसम्म, टिक्दैन। 19-20 खरबको बजेट लिएर आयो भने तपाईँको अहिले मैले भनेको छु
होइन, बजेटका हिसाबले नटिक्ने भन्ने कुरा त तपाईँ अब अर्थको बारेमा पनि चासो राख्ने, त्यसमा घोत्लिने मान्छे भएको हुनाले तपाईँलाई धेरै जानकारी छ होइन, तपाईँले धेरै तर्क गर्न सक्नुहुन्छ।
बजेट आउनु यसरी म तपाईँलाई यसलाई टुङ्ग्याइदिउँ न, म 2 मिनटमा मात्रै सिद्धिन्छु, टुङ्ग्याइदिन्छु म यसलाई। तपाईँको कर्मचारीलाई सुशासन दिने भन्यो। सुशासन भनेको घुस खाऊ अथवा ढिला सुस्ती नगर भनेको कर्मचारीको मोटिभेसन उ गर्नु पर्यो। कस्टमर आउने बित्तिकै त्यसको होइन, उपभोक्ता आउने बित्तिकै उपभोक्ताको समस्या हल गरेर पठाइदिनु पर्यो। स्ट्यान्ड बाई बस्नु पर्यो नि त। उसलाई त्यहाँ बस्नलाई खुसी लागेर मजाले बसेर त्यो सेवा प्रोभाइड गर्नलाई उसको पनि त्यो ह्याप्पिनेस हुनु पर्ला नि त जिन्दगीमा। एक दोस्रो कुरो, अहिले उसको खाइपाइ आएको तलबले उसको महिना टर्दैन। घुस नखाए भात खान पाउँदैन, घुस खान नपाउने भात खान, घुस खान नपाउनु भने भात नखा भने हो। सिधा शब्द त्यही हो, घुस नखा भन्यो भात नखा भने हो। अहिलेको दिएको तलबले घुस खा भन्दा बढी भयो। त्यसकारण घुस नखा, भात पेटभरि खा, सबैले खा, एउटाले मात्रै नकमा। राज्यले यो सम्बोधन गर्नलाई के चाहियो? पर्याप्त मात्रामा दिनु पर्यो। 1 लाख रुपियाँ तलब चाहियो। 1 लाख रुपियाँ तलब दिनलाई यिनीहरूले आँट गर्ने ठाउँ छैन। एक। दोस्रो, जब जनताको हातमा पैसा पुग्दैन, राष्ट्र बैङ्कबाट विकास निर्माणको खर्च र अनि त्यस पछाडि गएर कर्मचारीको तलब बाहिर आएन भने जनताको हातमा पैसा जाँदैन। जब जनताको हातमा पैसा पर्दैन तब जनता रुष्ट, तलब बढेन भने कर्मचारी रुष्ट। काङ्ग्रेस एमाले पहिल्यैदेखि 23 गतेदेखि नै रुष्ट छन् ती, होइन, भदौ 23 गतेदेखि नै आगो भएर बसेका छन्, 24 गतेदेखि नै, होइन, घरैमा आगो बालेर बसेका मान्छे ती आगो भएर बसेका छन्।
त्यसै रुष्ट पालो पर्खिरहेछन्।
अर्को, अब माटो शुद्ध जलेर हैरान, माटो शुद्ध जल्या छ अहिले विपक्षमा सदना हेर्दाखेरि, हेर्नुहोस् है। अर्को, अब त्यसपछि गएर युवाहरूलाई उत्साह कहाँबाट? उद्योगपतिहरूलाई जब जनतासँग पैसा हुँदैन, व्यापार गरेर फाइदा हुँदैन, कसले हाल्छ लगानी? पब्लिकसँग पैसा छैन भने नाफा कहाँ हुन्छ? बिक्दैन भने नाफा कसरी हुन्छ? तपाईँले जति लिएर आएको अहिले 5000वटा अन्डा लिएर आउँदाखेरि 5000 अन्डा बिक्छ भने 1 रुपियाँ अन्डा, एउटा अन्डामा 1 रुपियाँ खाएर तपाईँ अहिले बानेसोना बस्नुहुन्छ त? दिनभरिमा 5000 अन्डा ल्याउँदा 5000 बिक्री भयो भने 5000 दिनको कमाइ भयो भने त तपाईँ त खपिसक्नै हुँदैन त, बसिहाल्नुहुन्छ नि। दिनभरिमा 20वटा अन्डा बिक्दैन, एउटा अन्डा 10 रुपियाँ नाफा हुन्छ, 200 आउँछ, अनि पाउरोटी चिया खाएर सुत्नुपर्छ बेलुका। को बस्छ स्वदेशमा? को चाहिँ बस्छ स्वदेशमा? जाऊ न त गएर किनेर खाइहालौँ, भोक लागेछ। भोक त लागेछ नि, के गर्नु? गोजीमा पैसा छैन। गोजीमा पैसा छैन भने पछाडि होटलमा त ज्वारी र जेरी र सुवारीको बाख्ना पेटभरि बाख्ना खाएर हिँड्ने होइन, पैसा नपऱ्यो भने त्यही बाख्नाको त हो नि। अनि पब्लिकमा निराशा आउँछ।
ठिक छ, तपाईँले भन्नुभयो कि तपाईँले यो सरकारको एउटा आर्थिक चित्रण गर्नुभयो, आर्थिक हिसाबले पनि यो 1 वर्ष 2 वर्ष जान सक्ने अवस्थै छैन, यही तरिका हो भने भन्ने कुरा भयो।
सरकारको यस्तो कुराहरू छ होइन। अनि अर्को यहाँ छुटेछ अर्को, सुकुम्बासीलाई बास
अब सुकुम्बासीको बासको कुरा पनि छ, तपाईँले यसैलाई आर्थिक पाटोमा जोडेर अघि पनि भन्नुभयो होइन। एउटा यो सरकारले गरी नखाने आर्थिक चुनौती एउटा कारण हो भन्ने तपाईँको कुरा रह्यो।
हो,
अब त्योभन्दा जटिल कारण राजनीतिक कारण र कर्मचारी विरुद्ध राजनीतिक कारण भन्ने पनि छ, र उनीहरूको आफ्नै आन्तरिक कारण पनि अहिले भयानक खालको देखियो।
भू राजनीतिक कारण छ, थपिन्छ छ।
किनभने सांसदहरू यो हदमा बदनाम भए कि त्यो महापतनको सङ्केत चाहिँ सुरु भयो, चाहे त्यो ज्वाला सङ्ग्रौलाको कुरा गरौँ, चाहे कृष्ण कार्कीको कुरा गरौँ।
ज्वाला सङ्ग्रौला पत्रकारलाई कोनी के गर्ने आदि इत्यादि थुन्ने धम्की दिएर अहिले भाइरल भएकी छिन्। उनको सञ्चार माध्यममा समाचारहरू आइराखेको छ ज्वाला सङ्ग्रौलाको। अब कृष्ण कार्कीको कुरै नगरौँ, एउटा नाइजेरियन महिलालाई गर्भवती बनाएर फरार।
होइन, म हिजो भन्दै थिएँ त सदनमा आज
यो अभिगतमा उनीहरूको आन्तरिक कारणले विकृत ढङ्गको एउटा गतिविधिमा फस्दै गएको भन्ने यो एउटा सङ्केतको रूपमा यो आइराखेको छ एकातिर। यो कुन नैतिक बलमा रवि लामिछाने आफ्ना सांसदहरूको यो अवस्थालाई फेस सेभिङ गर्छन् भन्ने अर्को चुनौती रविलाई छँदैछ। त्योभन्दा जटिल कुरा अब न्यायालयमै प्रधान न्यायाधीश नियुक्ति सरकारले लालटिन बलिसक्यो, चोलेन्द्रकै नियति त्यहाँ दोहोरिने स्थिति छ भन्छन् बाहिर मान्छेहरू।
छ
भनेपछि अब त्यहाँ अर्को स्थिति आउला। दलहरू त त्यसै अघि तपाईँले भनिहाल्नुभयो ठाडै उनीहरू त बसेकै छन् पालो पर्खेर। भनेपछि यो राजनीतिक जटिलतालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त? अब यो आर्थिक जटिलता मात्रै छैन, यताको जटिलताले कस्तो स्थिति बनाउँछ, यसलाई कसरी लिनु भएको छ यो राजनीतिक जटिलता?
राजनीतिक जटिलता झन् गम्भीर छ। राजनीतिक जटिलता त सबैभन्दा गम्भीर छ र सबैभन्दा गाह्रो चाहिँ के छ भनेदेखि सबैभन्दा ठुलो र शक्तिशाली दल भनेको रासोपा त्यो हो, भित्र जम्मै कुहिएको आलु छ।
राजसभा त्यसको आन्तरिक अवस्था यो हुनुलाई कसरी हेर्नुहुन्छ? अनि यो जान्नेलाई छान्ने भन्ने पार्टी हो नि त,
अब होइन, सुन्नु सुन्नु, जान्नेलाई नै छान्या हो, तर के जान्ने भन्ने कुरो होइन।
यस्ता पात्रहरू ल्याउनुहुन्छ त पृष्ठभूमि नबुझिकन।
देश चलाउनु जान्ने छान्या होइन नि त। जसले जे जान्दछ त्यही जान्ने छान्या हो। कसैले टिकटक चलाउन जान्दथे त्यसलाई जान्नेमै छान्या हो, टिकटक बनाउन जान्ने। पत्रकारलाई छान्या हो, क्वेसन सोध्न जान्ने होइन। प्रहरीको मान्छे छान्या हो, पुलिसको त्यो के क्याडेट बेसमा कसरी बस्ने भन्ने कुरा जान्ने होइन। हेडमास्टरले नमस्कार गर्नु पर्यो नि त, परेन, त्यो छान्ने। अर्को माओवादीमा भएको अनुभव जान्ने, त्यसलाई नि छान्या छ। काङ्ग्रेसमा कस्ता कस्ता मान्छे थिए भन्ने कुरो थाहा पाउने, एमालेलाई छोडेर आएर एमालेका गुनासा पनि हालिदिने। अब सबै कुरा के चाहिँ नजान्ने छान्या छ रासोपाले। अझ समानुपातिकमा अझ गाउलेले कराइदिए, केबुल कार चलाउन जान्ने पनि हालिदिएको थियो उनीहरूले होइन। त्यस्तै मौका मिल्छ भने पत्रिका कान्तिपुर चलाउन जान्ने पनि खोजेकै हो। यहाँभन्दा कति जान्ने खोज्नु होइन, जान्ने खोज्नु पर्दैन। अहिले सदना देख्नुभयो तपाईँले गफ गर्दै लिएर जाँदाखेरि होइन। अब एउटा सभासदले भने बाँदर नियन्त्रण गर्नु पर्यो कि बाँदर मार्नु पर्यो, नत्र किसानले खान पाइएन। जुरुको उठेर अर्को सभासदले के भने नियमापत्ति, बाँदर मार्नु पाइँदैन। पशु अधिकारका कुराहरू सुनेको थिएँ नि त, भले हाले। अधिकारको, पशु अधिकारको कुरा गर्ने हो भनेदेखि पशु अधिकार भन्ने चिज कानुनबाट पैदा हुन्छ। अधिकार कहाँबाट पैदा हुन्छ? कानुनबाट। ए तिमीहरूलाई सभासद बनाएर पठाइदिएको छ, तिमीहरू विधायक हो, कानुन बनाऊ। अर्काको बाली नास्नेलाई कारबाही के गर्ने? बाँदरलाई नि कारबाही हुनु पऱ्यो नि त, कानुनको दायराभित्र ल्याउनु पऱ्यो नि त। कानुनले उसको बाँच्ने अधिकार दिन्छ भने उसले क्षति पुऱ्याएको हो, क्षतिको अर्मल तिराउने पनि बनाइदियो नि त क्षतिपूर्ति। बाँदरलाई लिएर आएर तिराउने हो कि के गर्ने हो? बनाऊ कानुन, कति वर्ष सजाय हुने हो। नत्र कुनै पनि चिज तपाईँको मारेर निख्रिने होइन नि, निखार्नु हुँदैन, लोप गराउनु हुँदैन। प्रकृतिले पनि कुनै चिज ज्यादा हुन दिँदैन। मान्छे सङ्ख्या बढी भयो भनेदेखि पठाउँछ इबोला, कोरोना, नभए मती त्यस्तै मती भएका मान्छेहरूलाई दुई चारजना हिजोका दुर्योधनहरू पठाइदिन्छ, बन्छन् हिटलर, ठोक्छन्। आयो डोनाल्ड ट्रम्प होइन, हाम्रो नेपालको ओली र त्यसमा के फरक छ? मैले ओली भने होइन, डोने ओली ठोकिदियो होइन, गाँजा बनाइदियो, पृथ्वीको भार घटाइदियो। किरा फट्याङ्ग्रा बढी भयो भनेदेखि किरा फट्याङ्ग्रा जहाँ बढी हुन्छ त्यहाँ चराचुरुङ्गी बढी हुन्छ। चरालाई बाँच्न सजिलो भएर आएको भने पनि भयो, किरा बढी भएको हुनाले प्रकृतिले पठाएको त्यो भने पनि भयो नि त। ब्रोइलर खाएको छ नि तपाईँले मैले, ल ब्रोइलर खानु छोडिदियो भोलिदेखि हामी आध्यात्मिक भयौँ, अब अर्का प्राण नखाने, अब ब्रोइलर भोलिदेखि कसैले पनि नखाने, सबैले ब्रोइलर खानु छोडिदियो भनेदेखि अर्को महिना ब्रोइलर चाहिँ पाइन्छ कहाँ? कहाँ कसले पाल्ने ब्रोइलर? मासु नखाने भने पछाडि बाख्रा पाल्ने कसले? अब बाख्रा कसैले पनि घरमा पालेन भने त्यो प्रजाति त्यतिखेर लोप हुन्छ जतिखेर त्यसको उपयोगिता सिद्धिन्छ। त्यसकारण किरा फट्याङ्ग्रादेखि बाँदरसम्म, बाघ भालुदेखि लिएर गएर तपाईँ कस्तो मजाको कल्चर छ हेर्नुहोस् है, प्रकृतिले बनाएको हो। माटो खाएर किरो किरा खाने चरो, चरो खाने बाज हो। बाज मरे पछाडि बाजको सिनो खाने गिद्ध, गिद्ध मरे पछाडि त्यो गिद्ध खाने धमिरो, फेरि त्यही किरो चाहिने हो, चाहिएन। सिंह अरू कसैले खाँदैन नि त सिंहलाई, घाँस खानेदेखि लिएर गएर बोट बिरुवा सबै प्राकृतिले कन्ट्रोल गरेको छ, त्यसको एबनर्मल वृद्धि दरलाई रोक्नुपर्छ। बुद्धिमत्ता यही हो, सबले बाँच्ने ठाउँ दिनु पर्यो नि त। पृथ्वी मान्छेको मात्र होइन, प्राणीको पनि हो, प्राणी नै बाँच्नु पर्यो। त्यही भएर त कन्सेप्ट आयो नि त, राष्ट्रिय निकुञ्जहरू, वन्यजन्तु संरक्षण केन्द्रहरू, होइन। जङ्गल जनावर छुनै नहुने, मार्नै नहुने, यताउति के पनि गर्न नहुने भने कुखुरा सुखुरा जम्मै नगर्ने भनेदेखि भोलि बिहान रहन्छ चाहिँ के रहन्छ के? माछा झिकेर नखाइदिने भनेदेखि त्यो मान्छेले र अब ठुलो जनावर माछाको पनि ठुलो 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 गरेर व्हेलसम्म राखिदिए होइन, जति ठुलो त्यति एउटाले अर्कोलाई त खानै पर्यो। यानि कि प्रकृति कन्ट्रोल हुनुपर्छ। कन्ट्रोल पर्याप्त मात्रामा पायो भनेदेखि माछाले के गर्छ, शिकार सहज सहज हुन्छ होइन, धेरै भएपछि दिनकै 10वटा खाइदिन थाल्छ। अनि अब कछुवा जस्तो अर्को प्राणी आउँछ फेरि, किनभने ऊ दौडेर गएर मार्न सक्दैन, त्यसरी कुरेर बस्छ। दशा लाए पछाडि छेउमा आए पछाडि भने फप्पै खाइसक्ने हो एक सेकेन्डमा। ऊ दौडेर गएर पछि लाएर लहटेर समाउनु सक्दैन, ऊ मुखको अगाडि आए पछाडि मात्र च्याप्प समाइदिने त कुर्नुपर्छ। त्यसकारण ऊ खोजेर खान नसक्ने भएको हुनाले कछुवा नखाइकन एक वर्ष पनि बाँच्न सक्छ। प्रकृतिले दिएको छ नि त, त्यो दिएन छैन, नखाइकन बाँचिदिन्छ ल। किनभने कोही आइदिएन भने वर्षौँसम्म भने पनि ऊ बाँच्यो, यस्तो हुन्छ। त्यसकारण अब सरकारको सबैभन्दा राजनीति खत्तम रासोपाभित्र, किनभने 10 तिर ल्याएको, त्यही भएर प्रजातान्त्रिकमा पनि ओभर प्रजातन्त्र भएको पार्टी रासोपा होइन। उसको सिद्धान्त भनेको अब सिद्धान्त भने नेपालको संविधान 2072 होइन, यति त हो नि। अनि विचार के भन्दाखेरि भयो ती जम्मै हाम्रो होइन, गाउँ खाने कथा होइन, विचार जतिको सेरोफेरो जम्मै मेरो, सबै विचारमा भएका जति मान्छे जम्मै मेरा, माओवादी ती, एमाले ती, काङ्ग्रेस ती, पत्रकार ती, कर्मचारी ती, अनि त्यसपछि गएर टिकटकर, ब्लगर होइन, कलाकार, गीतकार, सङ्गीतकार, विविधको आकार सबै ती। नजान्ने को? प्रकाश सपुत गीत भन्न जान्ने, रिमा विश्वकर्मा अनाउन्स गर्न जान्ने, हाम्रो जगदीश खरेल प्रश्न सोध्न जान्ने, अर्को हाम्रो राजीव खत्री जवाब फर्काउन जान्ने, मान्छे पक्रिन जान्ने पुलिसमा भएका होइन, अनि चन्दा उठाउन जान्ने, मोबाइल चलाउन जान्ने, नजान्ने चाहिँ को छ? यी सबै जान्ने हुँदाखेरि यत्रो प्रजातन्त्र हुँदाखेरि रवि लामिछानेलाई यस्तो आइलाग्यो कि यो प्रजातन्त्रमा तिनको मुखा बुझो लाउनु पर्यो, अर्थात् बोल्न पाउने छैन। प्रधानमन्त्रीले नबोलेपछि तिमीहरूले चाहिँ बोल्नु पर्यो किन? एउटा कारण प्रधानमन्त्रीले बोले यिनले सिद्ध्याउँछन्, मै नबोले पछाडि यिनले किन बोल्नु? त्यही भएर होइन, त्यही भएर हो कि होइन? आजभोलि पत्रकारहरूको खुट्टा दुख्छ, भिडियो भेटिँदैन हो, बरु चराको प्राकृतिक रूपमा चराका चित्रणहरू विभिन्न किसिमका त्यो लिएर गएर जङ्गलमा बसेर त्यसका गतिविधिहरू जाँच गर्ने त्यो हुन्छ नि अन्वेषकहरू, बरु तिनीहरूलाई सहज होला। विभिन्न किसिमका चित्रहरू, फोटाहरू, फोटो पत्रकारिता गर्नेहरूलाई त्यस्ता चिजहरू दिनमा एक दुईवटा एक दुईवटा केही कन्टेन्ट मिल्ला। हाम्रा युट्युबरहरूलाई रासोपाका सांसदहरूबाट कन्टेन्ट मिल्नेवाला छैन। कन्टेन्ट नबजी मोबाइल उठाएका छन् केटाहरूले, अनि क्वेसन सोध्ने पनि कस्तो सोध्छ फेरि, सोध्ने एकै मडी बाहिर निक्ले, तपाईँ किन भाग्या, तपाईँ किन भाग्नुभएको भन्छ पहिले प्रश्न होइन। अनि अब खोज्दै खोज्दै कहाँ कहाँ जान्छन् भनेदेखि सबैभन्दा कन्टेन्ट भेट्नलाई होइन बाहिर निस्किन पाएको छैन। कतिखेर आशिका आउने हो, कतिखेर रिमा विश्वकर्मालाई पाउने हो, कतिखेर खगेन्द्र देखिएला, कतिखेर महावीर पुनलाई के सोध्न पाइएला,
बिजोग छ।
जम्मै कुदेकै छन्, त्यतै कुदेका छन् सबै। भने पछाडि अब तैपनि आशाका केन्द्र यिनै हुन्, जिम्मेवारी यिनैलाई छ, आशा यिनीहरूसँगै गरौँ, यिनका कमजोरी जति भन्दै जाउँ, सुध्रियो भनेदेखि त भइगयो नि हामीलाई।
अब दुर्गा प्रसाईको अभियान चाहिँ के हो, त्यसलाई कसरी हेर्नु भएको छ?
दुर्गा प्रसाईको अभियान चाहिँ तपाईँको अब रास सुन्नु
अब यो बेला उनलाई सरकारको विरुद्ध किन जानुपर्ने, आन्दोलन प्रदर्शन किन, अनि उनलाई पक्राउ किन?
यस्तो, अब म तिनवटा कुरा गरौँ तपाईँलाई। एउटा कुरो दुर्गा प्रसाईलाई होइन, त्यो पद पाएको व्यक्ति मद खाएको जस्तो हुन्छ भनेर हाम्रो कविवरले लेखेका थिए होइन, केही नसुन्ने हुन्छ भन्छन् नि। यो सामाजिक सञ्जालमा आइसके पछाडि के हुँदो रहेछ भने आफूले नचिनेका होइन, आफूलाई चिन्ने मान्छे बढी भए पछाडि बहुत गाह्रो हुँदो रहेछ। आफूले चाहिँ नचिनेको आफूलाई चाहिँ चिन्ने मान्छे बढी भयो। अहिले भन्यो भनेदेखि मोटामोटी 2% मान्छेहरूसँग मात्रै म चिन्जान हुन्छ होला, मेरो चिन्छु होला मलाई चिन्ने मान्छे, र 98 जनाले मलाई चिन्दाखेरि उनीहरूलाई म चिन्दिनँ होला। अवस्था त्यस्तो बन्दै गयो। मैले यहाँ उदाहरण जोडेको दुर्गा प्रसाई बिन्दाससँग बिजनेस गरेका थिए, आफ्नो पार्टीभित्र चिनिएका थिए, आफ्नो व्यवसायमा चिनिएका थिए, उनलाई कहाँ कहाँ को कोसँग थियो उनको उठबस होइन। आन्ध्राबाट जम्मै जाने भने उठबस भएर त हो नि। मैले भन्छु नि बेला बेला हाम्रा नेताहरूलाई कापी जाँचौँ न तिमीहरूको भनेर, रेलिङ भाँच्ने को को भनेर भन्छु नि त म माइतीघर मण्डलमा सँगै थिएँ र देखा भएर पो भने त मैले होइन, मैले सूचना प्राप्त गरे हो र होइन। अनि त्यसको भयो होइन, दुर्गा प्रसाईलाई यिनीहरूले लिएर आएर घुमाएर लिएर आएर नेता बनाइदिए। हेर्नुहोस् है, अनि नेता त बनाइदिए, कहाँबाट बनाइदिए भने सामाजिक सञ्जालबाट बनाइदिए। यो सामाजिक सञ्जाल यो भाँडो कस्तो रहेछ भने नि, 2 दिन घर ज्वरो आएर सुत्यो भनेदेखि पुरै हराइने रहेछ संसारबाट होइन। 5 ठाउँमा गएर अन्तर्वार्ता दियो भने भोलिपल्ट बिहान हेर्दाखेरि जता कोल्टे आए पनि आफू मात्रै आइँदो रहेछ। 2 दिन बिरामी बनाउँदाखेरि मोबाइल जति खोजे नि भेटिँदैन त आफू। दुर्गा प्रसाईलाई भयो त्यही, नेता बनाए ओली र त्यो धुन्दुले होइन, ऋण खाने ऊ घुस खाने यी होइन। अब घुस फिर्ता माग्न नसके पछाडि उनलाई मान्छे चाहियो, बल शक्ति चाहिन निम्ति उनले समाजमा यसो मान्छे हेरे, राजा चाहिने मान्छे रहेछन्, राजा हामीले ल्याउने एउटा शब्द बोल्थे। गरिबले दुःख पाएको देखे, दुखीको लागि ऋण मिना अर्को शब्द बोल्थे। तेस्रो कुरो उनले के बोले, धर्ममा चाहिँ अपराधी निस्के भनेर धर्म जोगाउँ हो, अपराध नभएको ठाउँ भेटिएन, ठाडै झुट अनि जम्मै झुट होइन। म भन्छु नि यहाँ काठमाडौँ भ्यालीमा मैले अब अरू सहरमा त्यति बसेको छैन, काठमाडौँमा बसेको छु। मैले हरेक दिन निस्केर हेर्दाखेरि बिहान मुख धुँदाखेरि मैले मेरो बुवाले बिहान जुर्को उठेर होइन मुखसुख धुने नुहाइधुवाइ गर्ने बेला होइन, हरगङ्गे हरगङ्गे काशीका द्वारिका के के भनेर भट्याउनुहुन्थ्यो, त्यसरी नारा लाउँ के मुख धुनुहुन्थ्यो, हरगङ्गे हरगङ्गे भन्ने चलन छ नि त, हर हरगङ्गे भन्दै गर्नुहुन्थ्यो। काठमाडौँमा आए पछाडि मैले देखेको भन्न चाहिँ शब्द निकालेर कोही पनि भन्दैन, वास्तवमा के रहेछ भन्ने कुरा चाहिँ मैले भोगेको कुरो चाहिँ के हो भने आज कसलाई पार्ने, भरेको समस्या टार्ने, हरेक व्यक्तिको बिहान जुर्को उठेर मुख धुने, आज कसलाई पार्ने, भरेको समस्या टार्ने, यही हो हरगङ्गे उनीहरू। त्यो भएन भने बेलुका घाँस चल्दैन। अब कसलाई भन्ने तपाईँ, कोही आइदिए भिडियो खिच्ने, तपाईँले भनौँ न कोही आए ढ्याप्प बोलिहाल्ने ठाउँ पाइहाल्ने, म पसले कोही छिरिहाले मुर्गा बनाइहाल्ने। शब्द सुन्नुहोस् न, तपाईँ फर्स्ट टाइम आएको हुनाले मात्रै यतिमा दिए, दोहोऱ्याएर त्यस कहाँ जानुभएको भने तपाईँ आइरहने मान्छे भएर दिए, त्यसलाई पार्ने भरे टार्ने होइन।
तेस्रोचोटि गयो भने तपाईँ त पुरानो मेरो मान्छे भन्नु भइगयो।
पुरानो मान्छे कहिल्यै नआएको मान्छे फर्स्ट टाइम आएको भएर मात्रै अब कसलाई दिने हो।
हो,
अनि भोलि म तपाईँलाई पैसा ल्याइदिन्छु, अहिले सामान पठाइदिनुहोस् हजुर भन्छ भोलि, अनि होला भोलि पैसा ल्याइदिन्छ होला, सामान लिएर पठाइदियो घर, त्यो सामानको प्रयोग अझै 5 दिन पछाडि हुनेवाला छ। 5 दिन पछाडि चाहिने चिज भोलि पठाइदिन्छु भनेर किन उधार माग्नु? अनि आज कसलाई पार्ने, भोलि आफ्नो समस्या टार्ने होइन, भोलि दिन पैसा किन खान्छ भोलि दिनलाई?
ए म अलि बेला फिर्ता दिन्छु ले भन्ने, अनि त्यस पछाडि गएर भर्खर अघि भर्खर ल्याए पैसा अहिले के फिर्ता माग्छस् भन्छ। अनि भन्ने बेला चाहिँ अलि बेला फिर्ता दिन्छु भनेर माग्ने, अनि फिर्ता दिँदैन। ल भोलि पैसा ल्याइदिन्छु भनेर सामान पठाइदियो, सामान पठाइदियो पछाडि अब भोलि आउँदै आउँदैन, हुन्छ हजुर म आउँदैछु, मेरो यहाँ चेक नसाटिएर हेर्नुहोस् न बर्बाद भयो। होइन त्यसले ल्याइदिन्छु भनिसकेको थियो, कस्तो फटा रहेछ, अब फटा उयो थाहा छ, अब प्रयोग गरिसकेको सामान अब हजुर भनेर नलिएदेखि सुख छैन, दिएन भने फचियो। अब हेर्नुहोस् यो हालतमा राज्य यस्ता यस्ता व्यक्तिहरू राज्यमा, यो अवस्थाको जनता, यीबाट निस्केका नेता, अब कस्ता हुनु, हुनु कस्ता, चल्छ कसरी हैन? अब यी सबैलाई व्यस्तता गराउने चिज भनेको सिस्टम हो। सिस्टममा लिएर गएर राखिदिएर मजाले कमाउन थाल्ने भए पछाडि कसैले कसैलाई भेट्न भ्याउँदैन, सबै आफ्नो कस्टमरसँग हुन्छ, विज्ञापन गर्छ, यताउति गर्छ, कसलाई के खाँचो पर्छ त्यही लिएर जान्छ। अर्थात् डिपार्टमेन्टल स्टोर लिएर आएर हिजोको दिनमा सकिँदैन थियो नि, अहिले सिसी क्यामेरा ऊ सेक्युरिटीका अन्य फिचर्सहरू प्रयोग गरेर किन त्यो लिएर आइयो भन्दाखेरि अहिले पनि तपाईँको हाम्रो कस्तो छ बानी भनेदेखि औषधि पसलमा गयो भने पनि फलान फलान औषधि दिनु, त्यो सबै सामान लियो नि त, कति भयो भनेर सोद्धा अरू केही भनेर सोध्छ। औषधिमा अरू केही हुन्छ? हुन्छ? किराना पसलमा अरू केही भन्छ, यो अरू केही भनेर सोध्न पर्ने अथवा उसले बिर्से पछाडि लान नपाउने, फेरि अर्कातिर किन्न पर्ने भए पछाडि अनि व्यापार राम्रो होस् भनेर डिपार्टमेन्ट स्टोर खोल्दै लिएर गए। किन्न गएको गोजीमा पैसा अलि धेर छ, टन्नै छ, 10-20 हजार गोजीमा छ। हेर्दै जाँदाखेरि चाहिँदै नचाहिए चिज पनि मन पऱ्यो क्या, राम्रो हाल्थे, व्यापार बढी होस् भनेर खोलिदिए होइन। आफै गए पछाडि त देखो नि त, लोभ लगाए पछाडि त लान्छ नि त। लोभीका देशमा पापी मर्दैन, मर्छ। सबै हामी प्रलोभनै प्रलोभनमा जम्मै जगडिएका, जम्मै आशै आशमा तेर्सिएका, अनि आशाको सम्बोधन गर्ने शब्द चाहिँ सबैलाई नचाहिएको। मैले आर्थिक रूपमा बजेट यति हुनुपर्छ, यसरी दिनुपर्छ, यो गर्नुपर्छ, बजेटमा यो छ, यहाँनिर छ है पैसा। बोतल बोतल साबुनको एउटा टुक्रो, चुरोटको एउटा खिल्ली, बोतल रक्सीको बोतलदेखि लिएर गएर साबुन सोडा तपाईँको 2 अरबभन्दा बढी त तपाईँको हर्लिक्स र उसबाट मात्रै आउँदो रहेछ राजस्व करको। यो चुहावट छ, यो रोक, योलाई भाइरल बनाइदेऊ न भने मैले मेरा केलाई फलोवर्सहरूलाई होइन। अब मेरा फलोवर्स मभन्दा खत्तम छन्, फेरि मुख छोडेदेखि 10 मिलियनलाई देखाउँछन्, 12,000ले सेयर गर्छन् मेरा फलोवर्स, नेतालाई गाली गरेका शब्द चाहिँ। यो हामी सबैको कल्याण छ, यो कुरा चाहिँ खोजौँ न हो। चुहावट रोके पछाडि हामीले विदेश जानु पर्दैन, यहीँ खान पाइन्छ। मैले त्यसो भने हैट जान्ने कुरा भयो गर्छस्, ठुला कुरा गर्ने, यस्ता बुद्धि नदे भाइ मलाई भनिदिन्छ। बिग्दैन भिडियो 5,000ले नि हेर्दैन कि आ त्यस्तो कुरो हो। हेर्छ कति 1,07,000ले, थुक्क शेरबहादुर तेरो बुद्धि भने पछाडि वाह बोधराज दाइले दिए गतिलै, बेजत मेरो, उसलाई गतिलो भइदियो। मेरो बेजत गराएर ऊ गतिलो बनिदिने, म नबुझ्ने कस्तो, ऊ मलाई उराल्ने कस्तो। ल मसँग फ्यानै हो भनेदेखि, मलाई मन परेको मान्छे हो भनेदेखि 26 करोडको बजेटमा साथ देऊ न, सबैले अहिले भाइरल गराइदिएर रोयल सल्युट 160 करोडको भने जस्तो सबैका गोजीमा मेरो बजेट जम्मै मोबाइलतिर बजेको थियो भने नि गोल्डनले त्यति नल्याई सुकै पाउँदैन, नभए मलाई बोलाउँछ नि त। कसरी भनिस् तैँले? जम्मैलाई बोलाएर सोधौँ न, एक एक इन्डिभिजुअल व्यक्ति एकै ठाउँ राखेर फ्युज राखेर गरौँ। हरेक सचिवलाई सोध्नुहोस्, मन्त्रीलाई सोध्नुहोस्, व्यापारीलाई सोध्नुहोस्, अडिटरलाई सोध्नुहोस्, ब्याङ्कर्सलाई सोध्नुहोस्, ट्याक्स उठाउनलाई सोध्नुहोस्, घुस खानेलाई सोध्नुहोस्, सामान तस्करी गर्नेलाई सोध्नुहोस्, यी भयो जम्मै मान्छे लिएर आउनुहोस्। यो देशमा करको शीर्षकबाट उठ्ने पैसा कति होला भनेर सोध्नुहोस् न। कोही पनि अहिले उठेको त यसलाई त 30% पनि मान्न कोही पनि तयार छैन। 55देखि 60%को चुहावट छ भन्ने कुरामा जम्मै स्वीकार छन्। थाहा छैन यता मेरो फ्यानलाई ठुलो कुरा गर्नु भएन, फेरि चाहिएको छ उसलाई चाहिँ पैसा, फेरि सबैभन्दा खाँचो चाहिँ त्यसलाई छ, तस्करलाई छैन। म बोल्नेलाई पनि त्यति खाँचो छैन होइन, खान पुगिहालिहाल्छ, लुट्नु सक्दैनन् होइन। मेरो त हालत त्यस्तो छ नि त, अर्काले लुट्नु नसक्ने, मलाई खानु पुगेको छँदैछ। अवस्था यस्तो छ, नेपालीलाई तर्लाउन गाह्रो छ, अब प्रयत्न जारी छ।
हवस् बोधराजजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।